What's up guys, नमस्ते साथीहरू, तपाईँहरू सबैलाई स्वागत छ हाम्रो म्याच एनालाइसिस सिरिजमा। अनि आज चाहिँ अब तपाईँहरूलाई थाहा नै छ हामीसँग को हुनुहुन्छ। हामीसँग हाम्रो क्राइसिस म्यान बसन्त दाई हुनुहुन्छ। दाई स्वागत छ, अनि हामी चाहिँ आज कर्णाली याक्स भर्सेस विराटनगर किङ्सको म्याचको चाहिँ अब म्याच एनालाइसिस गरौँ भनेर दाई।
धन्यवाद। हजुर,
अनि अब अहिलेसम्म म्याच भइसक्यो नि त, कर्णाली पनि दुई तिनवटा म्याच खेल्यो, विराटनगर पनि खेल्यो होइन। विराटनगरको पर्फर्मेन्स नै त्यस्तै भइरहेछ, कर्णालीको पनि त्यस्तै त्यस्तै छ, सन्तोषजनक दुइटैको छैन। अनि अब यो म्याचमा चाहिँ कसले बाजी मार्लाबाट जाऊँ न त दाइ?
यो म्याचमा कसले बाजी मार्ला भन्दा पनि अब कसरी अब त्यो दिन चाहिँ अब सेकेन्डमा कसले ब्याटिङ गर्छ अनि फर्स्टमा कसले ब्याटिङ गर्छ भन्ने कुरा थाहा हुनुपर्छ होइन। अनि त्यसको लागि चाहिँ हामीले अब त्यो सिनारियोमा अब जज गर्दाखेरि अब कर्णालीको चाहिँ अहिले मैले अलिकति बेटर नै देखिरहेको छु अहिले, पहिलाभन्दा फर्स्ट म्याचभन्दा अलि बेटर देखिरहेको छु। अनि विराटनगरदेखि पनि धेरै अब स्पिनरहरू चाहिँ अलिकति राम्रो प्रदर्शन गरिरहेका छन्। अनि त्यही हुनाले चाहिँ मैले भन्नुपर्दाखेरि अब गेस चाहिँ यत्तिकै गर्न चाहिँ मिल्दैन, तर त्यही पनि कर्णालीले बाजी मार्ने सम्भावना धेरै देख्छु म।
अनि टस फ्याक्टरहरू कतिको इम्पोर्टेन्ट छ दाइ? जस्तै अब कसले टस जित्यो भने कुन टिमले, ल मानौँ कुनै टिमले टस जित्यो भने त्यो टिमले ब्याटिङ रोज्छ होला कि बलिङ रोज्छ होला, डिपेन्ड अन पिचको त्यो सिचुएसनहरू सबैलाई थाहा छ नि त सिचुएसनहरू हजुरलाई।
अब त्यो दिन चाहिँ कस्तो हुन्छ भन्दा अब कुन पिचमा खेलाइरहेछ या अब भनौँ न खेलिराखेको पिच धेरै दिनदेखि खेलिरहेको पिच छ या चाहिँ अब त्यो दिन चाहिँ चेन्ज हुनसक्छ, अब त्यो दिन चेन्ज हुनसक्छ, पिच चेन्ज हुनसक्छ।
अहिले खेलिरहेकै पिच छ नि त दाइ।
अनि त्यसमा चाहिँ अब कर्णाली र अब भनौँ न अब विराटनगरको म्याच चाहिँ अब सेकेन्ड म्याच हो।
ए
अनि त्यही हुनाले अब कुन पिचमा खेल्दैछ र कति बेला चाहिँ अब कसले टस जित्छ भन्ने कुरा हो। टस जितेर यदि खेलिराखेको पिच छ भने त्यसमा चाहिँ अलिकति सेकेन्ड ब्याटिङ गर्नेलाई चाहिँ अलिकति गाह्रो हुनसक्छ, स्पिन ट्र्याक हुनसक्छ होइन। अनि त्यसपछि स्पिनरहरूले राम्रो गर्ने सम्भावना छ यदि राम्रो लेन्थमा फाल्यो भने, स्पट आफ्नो स्पट पक्रेर फाल्ने चाहिँ राम्रो चाहिँ हुनसक्छ होइन।
जस्तै अब
जसले चाहिँ आफ्नो स्पट पक्रेर आफ्नो राम्रो लाइन र लेन्थमा फाल्नुहुन्छ अनि उहाँले नै अब भनौँ न राम्रो गर्न सक्नुहुन्छ, त्यो चाहिँ मलाई एकदम कन्फिडेन्स छ।
लयमा अब जस्तै दाइ स्पिनरले राम्रो गर्न सक्छन् भन्नुभयो नि त, भनेपछि अब दुइटै टिमको यो मान्छे चाहिँ अब हेर्नै पर्ने मान्छे हो होइन, प्लेयर टु वाच आउट भन्छ नि त। त्यो चाहिँ अब दुइटै टिमको एक एक घन्टा ल यो प्लेयर चाहिँ त्यो म्याचमा म्याच चेन्जर हुनसक्छ, अब मेन अफ the moment हुनसक्छ भन्ने चाहिँ अब हजुरलाई को लाग्छ दाइ दुइटै टिमबाट एक एक घन्टा?
अब म्याच चेन्जर भन्नु हेर्दाखेरि अब शिखर धवन चाहिँ उहाँले चाहिँ अब भर्खर अब भनौँ न सेकेन्ड म्याचमा चाहिँ अब 70 हान्नुभयो होइन हिजै मात्र, अनि उहाँले राम्रो गरिराख्नुभएको छ, एक्सपिरियन्स प्लेयर, यत्रो वर्षदेखि खेलिराख्नुभएको छ।
कर्णालीको राम्रो खेल्नुभयो
अब उहाँ चाहिँ म्याच चेन्जर हुन सक्नुहुन्छ। अनि एज अ विराटनगरबाट एज अ एक्सपिरियन्स प्लेयर अब सिनियर प्लेयर भन्यो भने गुप्टिल नै हुनुहुन्छ।
विराटनगरबाट भनेको दुइटैको फरेनमा त धवन र गप्तिल हुनुभयो।
अब
अब जस्तै यानप्याल हो नि त हाम्रो नेपाली र ट्यालेन्टलाई दिने भनेको, भनेपछि अब नेपाली चाहिँ जुन चाहिँ अहिले हाइलाइटमा आउनु भएको छैन, जुन चाहिँ दुइटै टिमको म्याच चेन्जर हुन सक्नुहुन्छ र ए हामी सबैले ए यो प्लेयर चाहिँ हेर्नै पर्छ है भन्ने खाल चाहिँ को हुनुहुन्छ होला यो म्याचबाट, जस डोमेस्टिकमा राम्रो गरिरहेको यिनीहरू दुइटा हेर्नै पर्छ भन्नेवाला नेपाली?
एकदम अझ नेपाली ब्याट्सम्यान हेर्नु पर्दाखेरि मलाई देव खनाल चाहिँ राम्रो लाग्नुहुन्छ होइन। मैले पहिल्यैदेखि उहाँलाई जब यो लकडाउनकै बेलामा देखेको,
हजुरकै उतिरको होइन?
हाम्रै अब क्षेत्रको अनि बुटोलमा बस्नुहुन्छ उहाँ चाहिँ। अनि उहाँको गेम चाहिँ मैले देख्ने बित्तिकै फर्स्ट गेम देख्ने बित्तिकै उहाँ चाहिँ अब जोस नेपाल टिमको लागि डिजर्भिङ ब्याट्सम्यान हुनुहुन्छ भनेर मैले पहिले सोचेको थिएँ। र उहाँमा त्यति ट्यालेन्ट छ कि उहाँले कुनै पनि म्याचलाई चाहिँ जिताउने, पासापल्ट गर्ने टाइपको खेल्न सक्नुहुन्छ, उहाँमा त्यो क्यापेसिटी छ होइन। त्यस्तै गरी
अर्जुन घरती
अर्जुन घरती पनि उहाँ पनि राम्रो हुनुहुन्छ। मैले फर्स्ट टाइम उहाँलाई अहिले मैले उहाँको नाम सुनेको र फर्स्ट म्याच खेल्दाखेरि मैले उहाँलाई देखेको अनि उहाँले जसरी खेल्नुभयो त्यो हिसाबले चाहिँ जोस उहाँमा पनि त्यति पोटेन्सियल छ कि उहाँले केही चेन्जेसहरू गर्न सक्नुहुन्छ म्याचमा र राम्रो गर्नुहुन्छ।
अस्ति राम्रो गर्नु
त्यस्तै गरी अब विराटनगरदेखि चाहिँ अब अब सन्दीप लामिछाने हुनु नै भइहाल्यो एक्सपिरियन्स एज
हुनु नै भइहाल्यो। अब हामी चाहिँ डोमेस्टिकमा नाम नसुनेको दाइ।
नसुनेको हिसाबले भन्नुपर्दाखेरि विराटनगरदेखि एज अ ऊ भन्दाखेरि हजुरहरूले कुरा गर्नु होला, अनिल खरेल, उहाँ पनि अब बुटोल शङ्करनगरदेखि नै
ए बिलोङ गर्नुहुन्छ
बिलोङ गर्नुहुन्छ अनि मेरै क्षेत्रको मान्छे हो र उहाँमा पनि त्यो क्यापेसिटी छ कि उहाँले चाहिँ म्याच चेन्ज गर्न सक्नुहुन्छ।
दाइले भन्दा चाहिँ सबै लुम्बिनीकै भनिदिनु भयो, देव खनाल होइन, अनि यता अनिल खरेल,
अनि जो जसलाई मैले आफ्नो अब अन्डरमा देखिरहेको छु र हेरिरहेको छु त्यो हिसाबले भनिरहेको छु होइन, तर मैले नदेखेको हिसाबले अब अर्जुन घरती हुनुभयो होइन।
अर्जुन घरती
अनि त्यसै गरी अर्को एकजना चाहिँ विराटनगरदेखि हाम्रो लोकल प्लेयरमै लोकेश बम, उहाँ चाहिँ ओपनिङ ब्याट्सम्यान हुनुहुन्छ होइन।
ए
उहाँले चाहिँ अब मैले जतिसम्म उहाँसँग म्याच खेलेछु, गेम खेलेछु, उहाँले चाहिँ राम्रो गर्नुहुन्छ जस्तो मलाई लाग्छ र उहाँमा पनि त्यो क्यापेसिटी छ कि उहाँले चाहिँ म्याच चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। उहाँमा चाहिँ त्यो क्षमता छ कि उहाँले हारिरहेको म्याचलाई पनि गेम चेन्जर बन्न सक्नुहुन्छ।
चेन्ज गर्नु सक्नुहुन्छ। अनि दाइ जस्तै अब दुइटै टिम हेर्ने भने जस्तै कर्णाली हारपछि आउँदैछ क्या होइन, एउटा मोटिभेसन हुन्छ नि त, दुइटा म्याच हारेर आउँदैछ, उसलाई पनि जित्ने आश होला। अनि अब विराटनगर चाहिँ जस पहिलो म्याचहरू हारे पनि अब पछि चाहिँ लुम्बिनीले दिएको त्यत्रो बिग टार्गेट पनि चेस गरिदियो क्या दाइ। अनि त्यो गर्दा अब विराटनगर होइन पेपरमा मात्र स्ट्रङ हो कि यता थियो भन्ने गर्दा अब विराटनगरले पनि जित्दियो नि त, त्यत्रो टार्गेट अब एक दुई म्याच नराम्रो भयो होला, ठुल्ठुलो टिमको पनि हुन्छ, त्यो हिसाबले अब विराटनगरसँग जितको मोमेन्टम छ होइन, कर्णालीसँग हारेर गएको छ, अनि हो त्यसले चाहिँ कतिको असर पर्छ त्यो गेममा दाइ?
साइकोलोजी इफेक्ट चाहिँ पर्छ होइन। अब त्यसमा चाहिँ अब प्लेयरहरूले कसरी लिन्छ, अब एज अ प्लेयर म खेल्दाखेरि चाहिँ मैले अब कसरी सोच्थेँ भन्दाखेरि अब यो म्याचमा कसरी राम्रो गर्ने, जुन हारिसक्यो त्यो म्याचलाई काउन्ट गर्ने होइन कि, त्यो म्याचमा गल्ती आफ्नो निकाल्ने अनि त्यो गल्ती चाहिँ नेक्स्ट म्याचमा चाहिँ नदोहोऱ्याउने, त्यसरी सोचेर काम गर्यो भने चाहिँ 100% सक्सेस आउँछ।
भनेपछि यस्तो सोचाइ गराउनलाई अब हाम्रो क्याप्टेनको पनि धेरै भूमिका हुन्छ नि त दाइ, क्याप्टेनले लिड गर्छ भनेपछि अब दुइटै टिमको क्याप्टेनमा जाऊँ न त दाइ।
एज अ क्याप्टेन भन्दा पनि एज अ प्लेयर चाहिँ सोच्नुपर्छ। अब एज अ प्लेयर चाहिँ के सोच्नुपर्छ भन्दाखेरि ग्राउन्डभित्र छिरिसकेपछि एज अ म ब्याटिङ गर्न छिरेँ भने म नै क्याप्टेन हो, म नै जिताउँछु, त्यो आफ्नो मनमा राखेर खेल्न सक्नुपर्छ। यदि बलिङ गर्न जाँदैछु भने म नै लिडर हो, म नै क्याप्टेन हो, मैले आफ्नो हिसाबको फिल्ड सेट गर्छु अनि त्यही हिसाबको बलिङ गर्छु। यो बल यहाँ जान्छ, यो बलले यस्तो हुन्छ होइन, यो बल गयो भने यसरी जान्छ या यो स्टेप आउट गऱ्यो भने मैले यो फाल्नुपर्छ भनेर आफूलाई थाहा हुनुपर्छ। अनि त्यो गर्ने बित्तिकै तपाईँको हातमा चाहिँ सक्सेस आउँछ। र कहिले पनि नेभर डबल माइन्डेड, यो डबल माइन्ड हुने बित्तिकै सबै कुराहरू खतम हुन्छ एज अ प्लेयर चाहिँ।
जस्तो अब दुइटै टिमको हामीले हेर्ने भने होइन, दुइटै टिममा बलर हुनुहुन्छ क्या क्याप्टेन। अब सोमपाल कामी पनि बलर हुनुभयो, सन्दीप लामिछाने पनि बलर हुनुभयो। अब सोमपाल कामीले ब्याटिङ राम्रो गरे पनि बलरै भनेर चिनिन्छ नि त हामीले। अनि त्यो गर्दा अझ रिसेन्टली शिखर धवनले सोमपाल कामीलाई तँ त लास्टै काम रहेछ यार, प्लेयरलाई अलिअलि गाली पनि गर्ने गर भन्नुभयो क्या। त्यो गर्दा अब हामीले क्याप्टेन्सीको पगडा हेरौँ न त दाइ, दुइटै बलर क्याप्टेन हुनुहुन्छ भनौँ न सन्दीप र ऊ गर्दा। अनि अब क्याप्टेन्सीको पगडामा चाहिँ विराटनगरले बाजी मार्छ होला कि कर्णालीमा अलिकति अब कुनतिर एक्सपिरियन्स क्याप्टेनहरू हेर्दा चाहिँ कतातिर अलिकति ढल्किने सम्भावना छ दाइ तराजुलाई?
अब यसमा भन्नुपर्दाखेरि सायद अब शिखर धवनले गाली नगर्नु भएको होला, मलाई जहाँसम्म लाग्छ उहाँले भन्नुभयो होला, सम्झाउनु भयो होला।
भन्नुभयो
एज अ एक्सपिरियन्स प्लेयर उहाँले केही गाइडेन्सहरू दिनुभयो होला।
सोमपाललाई चाहिँ प्लेयरलाई गाली गर्ने गर भन्नुभएछ भन्ने सोमपालले भन्नुभयो।
त्यो चाहिँ मलाई लाग्दैन कि प्लेयरलाई गाली गर्ने बित्तिकै सबले राम्रो गर्छ। प्लेयरलाई मोटिभेट गर्न सक्नु पर्यो।
क्याप्टेन्सीकोमा अनि अब क्याप्टेन्सीको पगडा हेर्दा चाहिँ
अनि क्याप्टेनसिपको पल्ला हेर्नु पर्दाखेरि सही टाइममा सही डिसिजन लिन जसले सक्छ, म एज अ कसैलाई पनि जज गर्न सक्दिनँ यो कुरामा, तर सही टाइममा सही डिसिजन लिन सक्ने मान्छेले जित्छ as a captain.
अब As a captain, तर अब दुईवटा मात्र अप्सन छ दाइ, ल दुईवटा मात्र अप्सन छ, कि त विराटनगर रोज्नु कि त कर्णाली रोज्नु क्याप्टेन्सीको पगडामा भन्नुभयो नि अहिले। अब केही एक्सप्लेनेसनै नदिकन चाहिँ कसलाई रोज्नु, एक्सप्लेन नगरिकन दाइ।
अब मैले चाहिँ अब त्यो भन्नुपर्दाखेरि मैले चाहिँ अब रोज्न चाहिँ सक्दिनँ, मैले चाहिँ गेम हेर्न सक्छु र उहाँहरूले के गर्नुभयो भनेर त्यो गेमपछि मैले चाहिँ भन्न सक्छु।
ल दाइ त्यस भए यो क्याप्टेन्सीको पगडामा हामी ओपिनियनै दिएन दाइ आफ्नो।
अनि अब यस्तो गर्दै अब दुईवटा टिमको चाहिँ अब फर्स्ट ब्याटिङ गऱ्यो भने होइन, फर्स्ट ब्याटिङ गर्ने टिमले चाहिँ अब अहिलेको पिच कन्डिसनहरू हेर्दा होइन, जस्तो कतिसम्मको टार्गेट होला 20 ओभरमा?
अब अहिले खेलिराखेको हिसाबले अस्ति भर्खर 180 170 प्लस हाइएस्ट रन बनेको थियो होला।
170 प्लस भनौँ न। लुम्बिनी लानेको त्यो पनि चेस भयो त फेरि विराटनगरबाटै।
अनि त्यो हुनाले म त यदि त्यो पिच मैले भने अघि नै सुरुमै भनिसकेँ, पिचमा चाहिँ यदि त्यो पिच पहिलेदेखि खेलिरहेको पिच छ भनेपछि अलिकति गाह्रो हुनसक्छ होइन सेकेन्ड ब्याटिङ गर्नेलाई, त्यो पनि सेकेन्ड म्याचमा। यदि त्यो पिच चाहिँ फ्रेस पिच हो र सेकेन्ड ब्याटिङ गर्दैछ भने एभरेज हुन्छ, तर फर्स्ट ब्याटिङ गर्नेले सेकेन्ड म्याचमा फर्स्ट ब्याटिङ गर्नेले अलि राम्रो टार्गेट दिन सक्छ जस्तो लाग्छ मलाई।
ल ट्याक्कै टार्गेटहरूले भन्नु पऱ्यो भने एउटा ल 10वटा जस्तै 170देखि 180, 150देखि 160, यो 10को ग्यापमा ट्याक्कै ऱ्यापिड फायर जस्तो दाइ। ल फर्स्टमा भयो यतिको टार्गेट होला फर्स्ट ब्याटिङ गर्ने जुन टिमले गरे पनि
सेकेन्ड म्याचको लागि त फर्स्ट ब्याटिङ गर्नेले अब 170 165
165देखि 170को रेन्जमा
बनायो भने चाहिँ मलाई लाग्छ कि त्यो फर्स्ट ब्याटिङ टिमले जित्ने सम्भावना म्याक्सिमम् हुन्छ।
165 170 हान्यो भने नै जित्ने चान्स हुन्छ। भनेपछि
तर त्यो पिच हेरेर, पिच अब यदि खेलिरहेको पिच हो, त्यही पिचमा म्याच भइरहेछ भनेपछि त्यो 160 हान्ने मान्छेले चाहिँ जित्छ, म चाहिँ यो भन्न सक्छु होइन। यदि न्यू पिच हो, फ्रेस पिच हो अनि त्यसमा धेरै म्याच भएको छैन र सेकेन्ड के अरे फर्स्ट भनौँ, फर्स्ट दुईवटा गेम भइरहेछ भनेपछि त्यहाँ सेकेन्ड ब्याटिङ गर्नेले जित्ने सम्भावना म्याक्सिमम् हुन्छ।
अब हामी यो कन्क्लुजनमा पुगौँ न त दाइ, कसले जित्छ होला भन्दा अब हामीले टिमलाई नै भन्नुभन्दा फर्स्ट ब्याटिङ गर्ने अब पिचहरूको कन्डिसन त हामीले कुरा गरिसक्यो दाइ होइन। अब हाम्रो विचारमा चाहिँ फर्स्ट ब्याटिङ गर्नेले जित्छ होला कि फर्स्ट बलिङ गर्नेले जित्छ होला?
म त्यो चाहिँ अहिले डिसिजन भन्न सक्दिनँ, किनभने बहुत अप्ठ्यारो छ। किन भनेपछि त्यो पिच कुन पिचमा खेल्छ अनि ब्याट्सम्यानहरूको फर्स्ट पावर प्ले कसरी जान्छ त्यो सब क्यालकुलेसन हुनपर्छ होइन। अनि त्यो सब क्यालकुलेसन भएपछि बल्ल डिसाइड गर्न सकिन्छ। अहिले नै यसले जित्छ भन्यो भने म यसको सपोर्टर या यसको सपोर्टर भए जस्तो हुन्छ होइन।
कुनै टिमलाई नभनौँ दाइ, फर्स्ट ब्याटिङ कि फर्स्ट बलिङ, ल सबै कन्डिसन हेरियो हजुरको विचारमा त आफ्नो विचार छ
अहिले जज गर्दाखेरि चाहिँ अब सेकेन्ड ब्याटिङ फर्स्ट ब्याटिङ जसले गरिरहेछ त्यो म्याचमा चाहिँ शनिबारको म्याचमा कर्णाली र विराटनगरमा अनि फर्स्ट ब्याटिङ जसले गरिरहेछ, यदि फ्रेस पहिले नयाँ पिच छ र फ्रेस पिच छ भनेपछि त्यो फर्स्ट ब्याटिङ गर्नेले जित्ने सम्भावना अलिकति म धेरै देख्छु
म्याचमा भर्सेस विराटनगर भनेपछि क्याप्टेनको चोइस चाहिँ टस जित्यो भने फर्स्ट ब्याटिङमा हुने चान्स धेरै छ दाइ। अब हामीले पिच हेरेर अब हामीले अहिले त भन्न सकिएन, तर एटलिस्ट त्यो होला भन्ने चाहिँ हामीलाई लाग्छ दाइ होइन।
पिच हेरेर।
फर्स्ट अब हाम्रो प्रिडिक्सन भनेको जसले फर्स्ट ब्याटिङ गर्यो त्यो टिमले चाहिँ अलिकति बाजी मार्ला सक्ला भन्ने हो दाइ। अब क्रिकेट हो, गेम त जति बेला पनि चेन्ज हुनसक्छ, एकदम त्यही त हो नि दाइ है।
एकदम एकदम।
भनेपछि अब हाम्रो सेकेन्ड म्याचको एनालाइसिस चाहिँ यही, अब कन्क्लुजन चाहिँ जुन टिमले फर्स्टमा ब्याटिङ गर्छ अनि यो टिमको माइन्डसेट चाहिँ यदि अब क्याप्टेनको माइन्डसेट चाहिँ टस जित्यो भने ब्याटिङ रोजम हुन्छ भन्ने अहिलेको कन्डिसन अनुसार हेरेर
अब कन्डिसन अनि पिच
पिच हेरेर। अनि अब चाहिँ यही भन्दा हाम्रो अब यो म्याचको अब एनालाइसिसहरू हामीले जति गऱ्यौँ दाइ होइन, अब हामी एकदम एक्सपर्ट, अब म त एकदम एक्सपर्ट होइन दाइ, अब हजुर त हुनुभयो होइन, त्यही पनि अब सधैँ भनेको मिल्छ भन्ने हुन्न। यति भन्दै अब हामीले चाहिँ फर्स्ट ब्याटिङ गर्ने टिमले जित्ने चान्स बढी छ भन्ने कन्क्लुजनमा पुगेर यो अब यो म्याचको चाहिँ यहीँ सक्दिँदा हुन्छ होला दाइ।
एकदम म्याक्सिमम् चान्सेस नै त्यो हुन्छ।
म्याक्सिमम् चान्सेस क्रिकेट भनेकै चान्सको गेम हो नि त दाइ।
त्यो पनि सेकेन्ड गेमको लागि भन्दैछु यो कुरा चाहिँ मैले।
सेकेन्ड गेमको लागि क्रिकेट यो चान्स गेम दाइ, you never know, जुन टिमले जसलाई जित्दैन नि सक्छ जति बेला दाइ। ल यति भन्दै दाइ अब आजलाई चाहिँ बिदाहरू गरौँ। अब फेरि अर्को एपिसोडमा हामी अब उनै गर्नेछौँ। अब आगामी श्रृङ्खलाहरूमा हामी जोडिने नै छौँ दाइ हामी। अनि यही तरिकाले अब हामी लाइफ इन ग्राभिटी र ट्रोल क्रिकेट नेपालले यो अब अरू श्रृङ्खलाहरू पनि आउँछ। तपाईँहरू अब यस्तै श्रृङ्खलाहरू हाम्रो बसन्त दाईसँग हेर्न चाहनुहुन्छ, अब यो भिडियो राम्रो लाग्यो भने लाइक कमेन्टहरू गर्नुहोला। अब हुन्छ नि त, हामीलाई पनि सुझाव दिन मिल्छ केही, अब हामीले यस्तो इम्प्रुभ गर्नुपर्ने थियो, अब त्यस्तो केही लाग्छ भने कमेन्टमा भन्नु होला। तपाईँको कमेन्ट एकदम हामीले लिएरै गर्ने छौँ नि त दाइ। अनि यति भन्दै आजको यहीँ बन्द गरिदिउँ।
धन्यवाद लाइफ इन ग्राभिटीलाई। अनि हजुरहरूले चाहिँ मलाई बोल्ने मौका दिनुभयो र मेरो केही केही कुरा सुनिदिनु भयो। यो अब कतिसम्म साँचो हुनसक्छ अब त्यो हजुरहरू म्याच हेरेरै डिसाइड गरिदिनु होला। धन्यवाद।